यो बाइक चाहिँ बवाल छ। हो, यो 13 सिसीको बाइक हो साथीहरू। सो जिएक्सआर हो, बब्बाल छ त्यसको। ओहो ल। गोल हुन्छ जुन कुराहरू तपाईँहरूले आफू अपग्रेड हुनको लागि र आफू भविष्यमा उच्च स्तरको प्रगति गर्नको लागि तपाईँहरूले आफूलाई आफ्नो जीवनलाई अपग्रेड गर्नु सिक्नुपर्छ भन्ने सन्देश पनि मैले यहाँबाट बुझेको छु। सो उहाँले चाहिँ पुरानो कुराहरूदेखि लिएर नयाँ कुराहरू, पुरानो बाइकहरू देखेर नयाँ बाइकहरू जसरी राख्नु भएको छ, सो पुरानो कुराहरूलाई मेमोरिज गर्नको लागि र नयाँ कुराहरूको प्रेजेन्टेबल गर्नको लागि उहाँले चाहिँ थरी थरीका नयाँ नयाँ किसिमका। Hello everyone, welcome to my another vlog, new day new भ्लगका साथ तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ म तपाईँहरूलाई आर्ट इन प्याराडाइसमा लिएर जानेछु। सो स्किप नगरिकन हेर्नुहोला, बवाल हुनेवाला छ भिडियो। सो भिडियो मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला भन्दै यो भिडियो अरू समक्ष पनि सेयर गरेर कृपया साथ दिनुहोला र यस्तै यस्तै खालको नयाँ नयाँ भिडियो तपाईँहरू समक्ष म आउँदा दिनहरूमा ल्याइरहनेछु भन्दै let's see video, enjoy the cat. Finally साथीहरू, म चाहिँ आर्ट इन प्याराडाइस आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अब यहाँभित्र के कस्तो रहेको छ म तपाईँहरूलाई सब देखाउनेवाला छु। सो यता चाहिँ हाम्रो रेस्टुरेन्टहरू रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ भने यता चाहिँ हाम्रो आर्ट इन प्याराडाइस रहेको छ। यहाँ चाहिँ हाम्रो इन्ट्री गेट रहेको छ। यो चाहिँ हाम्रो सबै आर्ट ग्यालरी यो यहीँ बनाएको हजुर यिनीहरू यो अझै यो ए यो आर्टहरू त यहीँ बनाएको हो होइन हजुर? हजुर। सो हाम्रो यता चाहिँ मस्त आर्टहरू रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो बबाल बबाल आर्ट छ। यहाँभित्र चाहिँ यो सबै ह्यान्डमेडै आर्ट रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यता चाहिँ हाम्रो स्वयम्भूनाथको आर्ट तपाईँहरूले देख्न सक्नुहुन्छ भने तपाईँहरूले यता देख्न सक्नुहुन्छ कस्तो मस्तको आर्ट देख्न सक्नुहुन्छ यता। सो यता पनि खतरा आर्ट तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। सो यता पनि देख्न सक्नुहुन्छ, आर्ट चाहिँ बवाल छ साथीहरू। ल, म्यासेज इन अ बोतल, बोतलको म्यासेज के रहेको छ साथीहरू तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ भने यता खतरा खतरा आर्ट छ। यता देख्न सक्नुहुन्छ साथीहरू। सो यता पनि देख्न सक्नुहुन्छ, मस्त आर्ट रहेको छ। सो यता ओ उता नि आर्ट रहेको छ मस्त, अनि यता पनि मस्त आर्ट रहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, एकदम रमाइलो मस्त खालको छ आर्ट। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। त्यो सेम रहेको छ।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मस्त आर्ट रहेको छ। सो चाहिँ मस्त व्हेल माछाको चाहिँ आर्ट रहेछ। So you can see now. यहाँको भ्यू चाहिँ बवाल रहेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ बवाल छ ल। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हिमालको दृश्य रहेको रहेछ। सो यो सगरमाथै हुनुपर्छ, उता चाहिँ कञ्चनजङ्घा हुनसक्छ। सो हिउँ परिरहेछ। सो हिउँको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके। फाइनली साथीहरू, म चाहिँ आर्ट इन प्याराडाइज पनि घुमिसकेँ, मस्त रमाइलो भयो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिरको फोटोहरू। सो यस्तो रहेको छ। यतातिर चाहिँ फेसियल हाउस। साथीहरू, यो 3D आर्टवाला आर्ट इन प्याराडाइज पनि घुमियो। सो अब चाहिँ म एसजे मोटो ग्यालरीतिर, ज्योति भवनतिर लाग्दैछु साथीहरू। त्यहाँको पनि म भ्यू के कस्तो छ, सो तपाईँहरूलाई देखाउने नै छु, अपडेट गराउने नै छु। सो तपाईँहरूले भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। आजको भिडियो बवाल हुनेवाला छ। सो अब चाहिँ म यहाँबाट निस्किन्छु। अब एकैचोटि हामी ज्योति भवन एसजे मोटो ग्यालरीतिर भेटौँ है त साथीहरू। फाइनली साथीहरू, म यहाँ एसजे मोटो ग्यालरीमा नि आइसकेको छु, ज्योति भवन, कान्तिपथ ज्योति भवन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पुरानादेखि नयाँ कलेक्सनसम्मको नयाँ पुरानो बाइकको ग्यालरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। सो तपाईँहरू जो जो बाइक चढ्ने हुनुहुन्छ, सो यहाँ चाहिँ आएर एकचोटि भिजिट गर्नै पर्ने ठाउँ हो साथीहरू। जो जो मोटर राइडरहरू हुनुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, भर भरका किसिम किसिमका मोटरसाइकलहरू यहाँ रहेको छ। यहाँ चाहिँ होन्डाको एक लटको बाइक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ सबैभन्दा पहिला आएको। सो यता पनि तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, हार्ली डेभिडसन बाइक। सो भने यता हाम्रो सौरभ जोशी दाइले जुन जुन कुराहरू युज गर्नुभएको थियो पहिला, सो त्यही त्यही कुराहरू चाहिँ यहाँ चाहिँ उहाँले चाहिँ ग्यालरी बनाएर राख्नु भएको छ। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। सो यहाँ हेलमेट रहेको छ। यता चाहिँ एक लटको होन्डाको बाइक देख्न सक्नुहुन्छ साथीहरू।
तपाईँहरू जो जो साथीहरूले चाहिँ बाइक चढ्नुहुन्छ नि साथीहरू, सो तपाईँहरू चाहिँ यहाँ आएर मस्त हेर्न सक्नुहुन्छ, बवाल रहेको छ। सो थरी थरीका बाइकहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। कति सानो बाइक, ओहो, तर भिडियोमा त ठुलो देखेर छ हौ, तर यहाँ मात्रै सानो देख्यो। सो तर यो चाहिँ बाइक भिडियोमा ठुलो देखे पनि सो यहाँ चाहिँ एकदम सानो रहेको छ। यो चाहिँ मलाई लाग्छ होन्डा ड्याक्स स्पिडवाला बाइक रहेछ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ इन्जिन पनि रहेको छ है। कति साना साना बाइक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। सो मस्त, यहाँ त भिडियोमा त ठुलो देखेको रहेछ नि, के युनिक बाइक छ त। ओहो, चढौँ चढौँ मन लाग्ने खालको बाइक छ। सो यहाँ चाहिँ सामान प्याक गर्ने ब्याग पनि रहेछ है साथीहरू, विथ ब्याग आउँदो रहेछ। सो अब यता देख्नुहुन्छ तपाईँहरूले मस्त त्यो बवाल बाइक छ। सो यता पनि देख्न सक्नुहुन्छ। ओहो, सिबिआर, यो त मलाई एकदम मन परेको बाइक हो साथीहरू। सो अब बिस्तारै किन्नुपर्छ आउँदा दिनहरूमा। सो अब यता देख्न सक्नुहुन्छ तपाईँहरूले, यता पनि देख्न सक्नुहुन्छ, के बवाल छ त। ओहो, ल मस्त हेरिरहेको छु साथीहरू बाइकहरू, मस्त मस्त पुरानो पुरानो डिजाइनदेखि लिएर नयाँ नयाँ डिजाइनसम्मको तपाईँहरूले बाइक देख्न सक्नुहुन्छ साथीहरू यहाँ। भने यतापट्टि यो चाहिँ मस्त एडभेन्चर बाइक हो। सो तपाईँहरूले यहाँ सामान राख्न सक्नुहुन्छ, त्यता पनि राख्न सक्नुहुन्छ, यता राख्न सक्नुहुन्छ र यता पनि राख्न सक्नुहुन्छ। यो चाहिँ होन्डा कम्पनीको सब यहाँ होन्डाको मात्रै बाइक देख्न सक्नुहुन्छ साथीहरू। जति पनि यहाँ बाइकहरू छ सबै होन्डाको मात्रै बाइक छ। सो यिनीहरू सबै महँगा महँगा र राम्रा राम्रा बाइकहरू हो। सो यता चाहिँ पुरानो पुरानो डिजाइनदेखि लिएर यता नयाँ नयाँ डिजाइनसम्मको बाइक तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यो बाइक चाहिँ बवाल छ। हो, यो 13 सिसीको बाइक हो साथीहरू। सो जिएक्सआर हो, बब्बाल छ त्यसको। ओहो, ल बब्बाल खालको हेलमेट। सो यो चाहिँ एसजे ग्यालेरीमा रहेको छ साथीहरू, एसजे मोटो ग्यालेरीमा रहेको छ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ अर्को एकदम महँगो बाइक तपाईँहरूले देख्न सक्नुहुन्छ। सो रोयल इनफिल्ड बाइक, यो 350 सिसीको बाइक हो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। क्या बवाल छ यो पनि, यो पुरानो भए पनि। सो यता चाहिँ यो चाहिँ लेटेस्ट मोडलको हो साथीहरू, लेटेस्ट भन्दा नि मिड लेटेस्ट। सो अब यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। सो यहाँ चाहिँ पेट्रोल पम्प पनि देखाइएको छ। यो चाहिँ रियलमा चाहिँ पेट्रोल पम्प होइन, यो चाहिँ सिरियलमा मात्रै पेट्रोल पम्प हो। सो यहाँ चाहिँ ग्यालरीको लागि मात्रै पेट्रोल पम्प हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ लेखिएको छ एसजे मोटो। यहाँ चाहिँ किसिम किसिमका बाइकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। सो स्पाइडरम्यानहरू पनि छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ साथीहरू यहाँ र यो ग्यालरी मोटो ग्यालरी एसजे मोटो ग्यालरीमा आएर के शिक्षा लिएँ भने ओल्ड is gold हुन्छ। जुन कुराहरू तपाईँहरूले आफू अपग्रेड हुनको लागि र आफू भविष्यमा उच्च स्तरको प्रगति गर्नको लागि तपाईँहरूले आफूलाई आफ्नो जीवनलाई अपग्रेड गर्नु सिक्नुपर्छ भन्ने सन्देश पनि मैले यहाँबाट बुझेको छु। सो उहाँले चाहिँ पुरानो कुराहरूदेखि लिएर नयाँ कुराहरू, पुरानो बाइकहरू देखेर नयाँ बाइकहरू जसरी राख्नु भएको छ, सो पुरानो कुराहरूलाई मेमोरिज गर्नको लागि र नयाँ कुराहरूको प्रेजेन्टेबल गर्नको लागि उहाँले चाहिँ थरी थरीका नयाँ नयाँ किसिमका सबै, यो चाहिँ अब अरू ब्रान्डको चाहिँ होइन। सो यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै हाम्रो होन्डा ब्रान्डको मात्रै बाइकहरू देख्न सक्नुहुन्छ। र यसरी नै तपाईँ हामीले चाहिँ जीवनमा प्रगति गर्नको लागि र कुनै पनि कुरा मेमोरिज गर्नको लागि चाहिँ हामीले नै यसरी चाहिँ पुरातन कुराहरूलाई जोगाएर राख्न चाहिँ मेन आवश्यक देखिन्छ भन्ने सन्देश म तपाईँहरूलाई दिन गइरहेको छु, देखाउन गइरहेको छु। सो मैले चाहिँ जस एसजे मोटो ग्यालेरी सप भिजिट गर्ने गरेँ, भ्रमण गर्ने गरेँ। सो अब आउँदा दिनहरूमा यस्तै खालको होन्डा कम्पनीको राम्रो खालको बाइक किन्ने मेरो सोच छ। सो तपाईँहरूले साथ दिनुभयो भने केही समयमा चाहिँ मेरो पुरा हुनेछ भन्दै आजको लागि भिडियो कस्तो रह्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सिनु होला। र भिडियोलाई मन पर्यो भने कृपया अरू समक्ष पनि सेयर गरिदिनु होला भन्दै आजको लागि भिडियो यहीँ नै अन्त्य गर्छु। Tata, bye bye, see you, Jay Nepal.